सिन्धुपाल्चोकको तातोपानी नाका बन्द भएपछि सन् 2016देखि चिनिया पर्यटक यो नाका हुँदै नेपाल आउन थालेका हुन्। त्यसयता यो नाका हुँदै 36,000 भन्दा बढी चिनिया पर्यटक नेपाल भित्रिएका रसुवागढी अध्यागमन कार्यालयले जनाएको छ। यो रसुवागढी नाका हुँदै नेपाल आउने पर्यटकको करिब 70% हो। सन् 2016देखि 2019 फेब्रुअरी अन्तिमसम्मको तथ्याङ्क अनुसार रसुवागढी नाकाबाट 53,099 पर्यटक नेपाल आउँदा 36,613 चिनिया पर्यटक आएका छन्। सन् 2016मा 4,961, सन् 2017मा 17,620, सन् 2018मा 12,811 र सन् 2019को दुई महिनामा 1,282 चिनिया पर्यटक आएका रसुवागढी अध्यागमन कार्यालय रसुवाले जनाएको छ। यही अवधिमा 16,486 तेस्रो देशका पर्यटक आएका कार्यालयको तथ्याङ्क छ। नेपाल आउँदा भिसा शुल्क नलाग्ने अन्तर्राष्ट्रिय नाका भएको जलविद्युत आयोजनामा चिनिया कामदार रहेका कारण चिनिया पर्यटक बढी संख्यामा आएका हुन्। आएका पर्यटकलाई तातो चिसो पानीको व्यवस्था मिलाइएको छ भने निशुल्क वाइफाईको व्यवस्था समेत छ। विभागको वेबसाइटमा गएर फर्म भर्न सकिन्छ। कार्यालयले केआइओएसके मेसिन जडान भएपछि पर्यटकलाई फर्म भर्न सजिलो भएको छ। रसुवागढी अध्यागमन कार्यालयले विश्वका 12वटा देशलाई अन अराइभल भिसा उपलब्ध गराउँदैछ। सरकारी र कूटनीतिक राहदानी बाहेक Nigeria, Ghana, Zimbabwe, Switzerland, Cameroon, Somalia, Liberia, Ethiopia, Iraq, Palestine, Afghanistan र सिरियाका नागरिकले विदेश स्थित नेपाली दूतावास वा कूटनीतिक नियोगबाटै अग्रिम भिसा लिई आउनुपर्छ।